नमस्कार, कार्यक्रम विपद सरोकारमा म शिव शर्माको। कार्यक्रम विपद सरोकार मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको www.kalikanews.com बाट सुनिरहनु भएको छ। कार्यक्रम विपद सरोकार आइतबार बिहान 8:15 बजेबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम विपद सरोकार नेपाल पानी सदुपयोग फाउन्डेसनको सहयोगमा कालिका एफएमले उत्पादन गरेको हो। नेपाल पानी सदुपयोग फाउन्डेसन विगत 2 दशकभन्दा लामो समयदेखि पानीका बहुआयामिक विधाहरूको सेरोफेरोमा अध्ययन, अनुसन्धान, प्रकाशन, बहस, पैरवी, क्षमता अभिवृद्धिका क्षेत्रमा निरन्तर लागि परेको प्राज्ञिक संस्था हो। यसले जलस्रोत, पानी र ऊर्जा सङ्कटको नीतिगत सम्बोधन, पानीका मुहान संरक्षण तथा पुनर्भरण, नदी संरक्षण, कृषि तथा सिँचाइ, विपद व्यवस्थापन, जलवायु अनुकूलन, वातावरण संरक्षण, दिगो विकास जस्ता क्षेत्रमा स्थानीयदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेको छ। यो संस्थाले विगतमा अध्ययन र अनुसन्धान गरेर नेपाली र अङ्ग्रेजी दुवै भाषामा प्रकाशन गरेका पुस्तक, जर्नल आर्टिकल र अन्य कृतिहरूले अहिले पनि समाजको ज्ञान भण्डार समृद्ध गर्न योगदान गरिरहेका छन्। पानी सत्सङ्ग प्रवचन श्रृङ्खला 60 भन्दा बढी संस्करणहरूबाट प्रकाशित अप्रकाशित ज्ञानलाई आम जनसमुदायसम्म पुर्याउने काम नेपाल पानी सदुपयोग फाउन्डेसनले गरेको छ। हालैका वर्षमा यस संस्थाले पानीका स्रोत, मुहान संरक्षण तथा पुनर्भरण, कृषि तथा सिँचाइ क्षेत्रमा पानीको सङ्कट, जल उत्पन्न प्रकोप व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिरहेको छ। यो फाउन्डेसनले आइडिआरसी क्यानाडाको सहयोगमा मकवानपुर र चितवन जिल्लाका पूर्व राप्ती नदी क्षेत्रका जल उत्पन्न प्रकोपहरूको जोखिम व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ। सो कार्यक्रमको मुख्य उद्देश्य जल उत्पन्न प्रकोपका प्रमुख कारकहरू र जलवायु परिवर्तनबारे लक्षित वर्गको बुझाइ बढाउने र जल उत्पन्न प्रकोपको पूर्व तयारी तथा प्रतिकार्यमा सुधार गर्नका लागि सरकारवालाहरूको चेतना र क्षमता अभिवृद्धि र जल उत्पन्न प्रकोप र जलवायु परिवर्तन अनुकूलन सम्बन्धका विषयमा अध्ययन अनुसन्धान गरी सम्बद्ध निकायहरूलाई नीति निर्माणमा सहयोग गर्ने रहेको छ। कार्यक्रममा हामीले जल उत्पन्न प्रकोप, प्रकोपको कारण र यसको न्यूनीकरण गर्न गर्नुपर्ने काम लगायत जल उत्पन्न प्रकोप व्यवस्थापन नीति 2072 का विषयमा पनि अतिथिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीले पूर्व जलस्रोत मन्त्री दीपक ज्ञवालीसँग जल उत्पन्न प्रकोपका बारेमा कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। सरलाई स्वागत छ कालिका एफएममा।
बोलाउनु भयो, धन्यवाद।
सर्वप्रथम त हामी विषयमा प्रवेश गरिहालौँ। नेपाल पानी सदुपयोग फाउन्डेसनको बारेमा अलिकति संक्षिप्तमा जानकारी दिनुहोस् न।
यो करिब 3 दशक पुरानो संस्था हो है, 3 के अझ अलि बढी पनि भयो होला। यो चाहिँ हामीले पानीबारे वैकल्पिक अध्ययन अनुसन्धान र अलिकति अभियानहरू पनि चलाउनका लागि बनाएको यो नागरिक एउटा चाहिँ नि सङ्गठन हो है। यसको मुख्य काम भनेको चाहिँ नि नै त्यही हो, जुन कुरा चाहिँ नि साधारणतया न सरकारी न बजारिया अवधारणामा चाहिँ नि समेटिन्छन्, पानीका चाहिँ नि बहुआयामिक पक्षहरू छन्, समाजलाई असर पार्ने है, त्यस्तो कुराहरूको अध्ययन अनुसन्धानबाट उद्गार गर्ने होइन र सबैको अगाडि राखिदिने है, त्यो हाम्रो काम हो है। यो चाहिँ हामीले सुरु गरेर चाहिँ धेरै भयो। अहिले चाहिँ नयाँ पुस्ताहरूले पनि त्यसमा चाहिँ जो धेरै जसो हामीसितै हुर्किएका थिए, काम गर्दै गर्दै त्यसैमा चाहिँ पिएचडी, सिएचडी, मास्टर्स सब गरेकाहरू पनि अहिले संलग्न भएर उनीहरूले नै अहिले संस्था चाहिँ नि चलाउँछन्। भले यसको सुरु गर्दाखेरि चाहिँ नि म जस्तै मान्छेहरू थियौँ।
अब जस्तो नेपाल पानी सदुपयोग फाउन्डेसनले विशेषतः जलसँग सम्बन्धित विविध पक्षमा काम गर्दै आएको छ। हामीले विशेष त कार्यक्रममा जल उत्पन्न प्रकोपहरूको बारेमा यो विषयमा चाहिँ धेरै केन्द्रित हुने हुनाले म सुरु गरिहालेँ।
हुन्छ।
विशेष त जल उत्पन्न प्रकोप भनेको के हो?
अब हाम्रो यसमा चाहिँ नि अवधारणा कस्तो छ भनेदेखि यो झन्डै 25 वर्ष अगाडिदेखि नै हामीले दक्षिण एसियाभरि नै यसको बारेमा चाहिँ नि सञ्चालन गरेका थियौँ, दुर्योग निवारण भन्ने क्या। अब पहिले यसलाई चाहिँ दैवी प्रकोप भन्ने चलन थियो हेर्नुहोस् है, तर यो दैवी त होइन, यो त सधैँ भइरहने भनेपछि प्राकृतिक प्रकोप भन्न थाले है कि, तर त्यो पनि अलिकति सन्तोषजनक होइन क्या। यसमा चाहिँ नि हामीले त्यो दुर्योग भनेर, राजयोग दुर्योग भनेर त्यसको निवारण कसरी गर्ने भनेर दुर्योग भन्ने चाहिँ चलाउन खोजेका थियौँ। मुख्य यसमा चाहिँ समस्या के आउँछ भने प्राकृतिक प्रकोप भन्दाखेरि पनि त्यो किन मिल्दैन भनेदेखि प्रकृति त प्रकृति हो हेर्नुहोस्, उसले अब त जे गर्नुपर्छ ऊ आफै गर्छ, कहिले खडेरी हुन्छ कहिले बाढी आउँछ, यो चलिरहने चक्र हो क्या होइन। यसले चाहिँ नि दुर्घटना नै चाहिँ नि डिजास्टर, दुर्घटना नै चाहिँ निम्ताइ हाल्दैन क्या। अब यसमा दुर्घटना चाहिँ कुन बेला हुन जाँदो रहेछ भनेदेखि चाहिँ नि हामीहरूले त्यो प्रकृतिको चरित्र विरुद्ध है हाम्रो विकासका क्रियाकलापहरू चलाएपछि है, त्यसलाई चाहिँ ध्यान नदिकन चाहिँ गरेपछि प्रकृतिले उर्लेर आउने बेला चाहिँ नि अनि हामीलाई नै थप्पड हान्ने हो। जस्तै उदाहरण दिने हो भने एउटा खोला हुन्छ होइन, यो सुक्खा समयमा चाहिँ एकदम तल हुन्छ पानी होइन, तपाईँ चाहिँ नि तरेर हिँडेरै तर्न सक्नुहुन्छ होइन। तर बाढीको समयमा त चाहिँ त घरै सरै ढुङ्गा मुढा ठुल्ठुला चाहिँ ऊ बगाएर ल्याउँछ होइन, त्यो बेला हिँड्ने त कुरै आउँदैन त्यस्तोमा। त त्यो बाढीको समयमा उसको जुन फैलावट हुन्छ नि होइन, त्यसलाई हामी फ्लड प्लेन भन्छौँ। यो चाहिँ नि बाढीको बेलामा फैलिने उसको चाहिँ नि भेग हो, त्यहाँ राम्रो खेती हुन्छ होइन। तर कुरो के छ भने त्यसमा चाहिँ बस्ती बसाउन थालेपछि, त्यसमा बाटो दौडाइदिएपछि, किन सम्य ठाउँ छ, सजिलो छ बाटो दौडाउन होइन, बाटो दौडाइदिएपछि त्यहाँ घर सर बन्न थाल्छन्, त्यहाँ सहरै बस्न थाल्छन् होइन। अब नि भोलि त्यस्तो बाढी आइदिँदाखेरि त के हुन्छ भने घर सर बगाएर लग्छ कुरो त्यो। त्यसैले दुर्घटना यो प्रकोप जुन हुन्छ, यो पानीजन्य प्रकोपहरू होइन, त्यो चाहिँ अधिकांश हाम्रो अध्ययनले के देखाउँछ भनेदेखि चाहिँ नि हाम्रै कुविकासले गरेर, हामीले सुविकास गरेदेखि हुँदैन थियो होला, तर कुविकास गर्यो भने होइन, हामी नै अति जान्ने, प्रकृतिलाई चाहिँ नि ख्यालै नगरिकन उसको आफ्नो चरित्रलाई चाहिँ नि आफ्नो खेल्ने चाहिँ नि त्यो मार्जिन नदिएर होइन हामीले चाहिँ विकास गर्दाखेरि कुविकास हुँदो रहेछ र त्यसले चाहिँ दुर्घटना निम्ताउँदो रहेछ भन्ने चाहिँ नि यो पानीको बारे, पानीको नदीजन्य पानीजन्य चाहिँ नि प्रकोपहरूको बारेमा हामी त्यसरी हेर्दछौँ।
जस्तो यो तपाईँले बताउनु भयो यो भूक्षय लगायतका यो विविध यो कामहरू अथवा भूक्षय हुनुको प्रमुख कारण पछिल्लो समय अव्यवस्थित रूपमा भइरहेका भूखण्डीकरणलाई लिन सकिन्छ कि सकिँदैन?
अब पानी हेर्नुहोस् जीवन हो भन्छौँ हामी अघि, पानी भएन भने त के पनि हुँदैन क्या, मानव जीवन त छोडिदिउँ, यहाँ घाँसपात पनि उम्रिँदैन होइन है। हामीले के हेर्छौँ भनेदेखि जस्तै चाहिँ नि अब जङ्गल भए पानी हुन्छ भन्छौँ, होइन होइन, उल्टो हो, पानी भएर त्यहाँ जङ्गल भयो हो। तपाईँ कति चाहिँ नि भिरपाखामा हेर्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ नि माटो छ, सबै छ, तर रुख उम्रिँदैन, किन भनेदेखि पानी छैन होइन, पानी नपर्ने ठाउँ पऱ्यो भनेदेखि त्यहाँ अलिकति घाँस उम्रेला, त्योभन्दा बढी उम्रिँदैन चरणमा होइन। त पानीको चरित्र फेरि कस्तो भने उसले चाहिँ यति व्यापक छ है, हामीले खालि पानी र यो पानीजन्य चाहिँ नि दुर्घटनाहरू प्रकोपहरूलाई बाढी र खडेरीमा मात्रै सीमित गर्नुहुन्न। तपाईँले ठिक भन्नुभयो, एउटा पहिरो पनि हो, त्यो पनि पानीजन्य नै हो होइन। बढी पानी परेर चर्केर भित्र पसेर कहाँ कहाँ चाहिँ नि त्यसले कमजोर बनाएर पहाडका चाहिँ नि पखेराहरू होइन, त्यो एउटा हो। पानीले त अरू पनि त्यस्तै चाहिँ नि दुर्घटना निम्ताएर आउँदो रहेछ। अहिले हाम्रो अनुसन्धानले यहाँ के देखाइरहेछ र म हाम्रो अनुसन्धानबारे म अहिले दुई शब्द एकछिनमा भनौँला। यो चाहिँ नि जस्तै राम्रो तरकारी खेती भएको ठाउँ छ कहीँ भनौँ होइन, अब त्यो त राम्रो विकास भइरहेछ होइन, तर त्यहाँ के देखिँदो रहेछ भनेदेखि त्यहाँ प्रयोग गरेको चाहिँ नि यो विषादी त पानीले नै बगाएर लग्दो रहेछ। जस्तै पालुङमा अहिले त्यो विषादी कुलेखानीको चाहिँ नि जलाशयमा गएकोले त्यहाँ माछा जुन कुलेखानीमा थियो त्यो माछाको चाहिँ नि सङ्ख्या होइन भसक्कै घटेको छ, किनभने त्यो विषादी त्यहाँ गयो। भनेपछि यो पनि त पानीजन्य चाहिँ नि एउटा प्रकोप हो नि होइन। अब त्यहाँ फेरि क्यान्सरको चाहिँ नि केसहरू पनि बढाएर रहेछन् त्यहाँ पूर्व नेपालदेखि पश्चिम नेपालसम्ममा यो जथाभावी विषादी प्रयोग गरेर। अब त्यो विषादीलाई पनि त बगाएर लग्नु त भोलि पानीले नै हो नि होइन। त्यसैले हामीले के भन्छौँ भनेदेखि यो पानीजन्य होइन चाहिँ नि प्रकोपहरू यो हरेक विकासका चाहिँ नि पाटाहरूसित जोडिएका हुन्छन् र त्यसमा सही ढङ्गले चाहिँ नि प्रकृतिको चाहिँ नि रीतिरिवाज चलनमा ध्यान दिनु पर्यो। हाम्रा आकाङ्क्षाहरूलाई चाहिँ नि अलिकति सीमित गरेर, जस्तै अहिले बाटो बनाउनुपर्छ ल हामीलाई चाहिँ चाहिन्छ, मान्छेलाई चाहिँ नि बाटाघाटा चाहिन्छ, तर यो जथाभावी चाहिँ अब अध्ययनै नगरिकन यो डोजर आतङ्क जुन चलाइरहेछन् अहिले, त्यसले त पहाडका पहाड चाहिँ स्खलन भएर अहिले चाहिँ झरिरहेछ होइन। र त्यो गएर आखिर त तल समथलमा चाहिँ नि खोलाको चाहिँ नि पिच त बढाइदिन्छ, खोलाको पिच बढाइदिएपछि त झन् बढी बाढी आउने हो पहिलेभन्दा पनि, हो कि होइन? त त्यो प्रकृतिले ल्याएको प्रकोप होइन, त्यो मानव बेकुफीले ल्याएको प्रकोप हो क्या है।
अब समराइज गर्ने क्रममा अब जल उत्पन्न प्रकोप भन्नाले तपाईँको भनाइअनुसार बाढी, पहिरो, डुबान, हिम पहिरो आदिका कारणले उत्पन्न हुने प्रकोप भनेर बुझ्न सकियो।
हो, त्यो हो। र त्यससित अरू पनि छन् जुन अनुसन्धानका अहिले प्रारम्भिक चरणमा छौँ हामी। तिनवटा संस्थान छौँ अहिले यसको अध्ययन गरेर। पानी सदुपयोग फाउन्डेसन हामी भइहाल्यौँ, त्यसमा लिड ल्याएका छौँ। यो अन्तर्राष्ट्रिय चाहिँ नि जल व्यवस्थापन संस्था भनेर इमी भन्छ, यसको हेडक्वार्टर कोलम्बोमा छ होइन, राष्ट्रिय हो। र त्यस्तै नेपालभित्रकै चाहिँ नि एउटा नीति सुधारमा अनुसन्धान र सक्रिय संलग्नता भन्ने PEI भन्ने संस्था छ। हामी तिनवटा मिलेर चाहिँ नि यसलाई यस्तै यो वैकल्पिक अवधारणाहरू, लुकेका पाटाहरू, पानीसित सम्बन्धित विपदका कुराहरू अगाडि बढाउन खोजिरहेको छौँ, जसमा चाहिँ नि हामीले यो सबैभन्दा चाहिँ नि जो सङ्कट जोखिमयुक्त चाहिँ नि समुदाय छ क्या, त्यसमा हामीले हेरेको यो अहिले हाम्रो बलिया बाङ्गा पुरुषहरू चाहिँ नेपालमा बसेर भैँसी उ गरेर चाहिँ दुध बेचेर चाहिँ कमाउनु सट्टा चाहिँ खाडीमा चाहिँ ऊँट चराएर बसेका छन् नि। त घरमा त खालि महिलाहरू मात्रै भए, जसले बुढाबुढी पनि हेर्नु पर्यो, बच्चा बच्ची पनि हेर्नु पर्यो, अपाङ्गहरूलाई पनि हेर्नु पर्यो होइन। त यो भनौँ बाढी पहिरो आएको बेलामा, खडेरी आएको बेलामा त उनीहरूको चाहिँ एकदम चाहिँ नि त्यो स्थिति चाहिँ पहिलेभन्दा नराम्रो क्या, सङ्कटग्रस्त झन् बढी साबिकभन्दा पनि है। त यो पनि एउटा चाहिँ नि यो पानीजन्य प्रकोप हेर्दाखेरि हाम्रो यो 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 परिस्थिति, यो जोखिमयुक्त चाहिँ नि परिस्थिति बढ्नुको हेर्नुपर्छ र त्यसलाई कसरी हामीले सुधार गर्ने त्यस्तो सामाजिक परिस्थितिमा यो एउटा लचकता, अब यो रेजिलियन्स भन्छ तर त्यसको ठिक नेपाली अनुवाद अहिलेसम्म निस्केको छैन, लचकता भनौँ न होइन। त्यो समाज चाहिँ नि भोलि एउटा चाहिँ थप्पड खाएपछि उठ्न सक्ने क्या, लडेर पनि उठ्न सक्ने चाहिँ त्यो लचकता हुन्छ नि, त्यसलाई कसरी सुदृढ गर्ने भन्ने यो अहिलेको मुख्य समस्या।
अब जस्तो पछिल्लो समय यो जल उत्पन्न प्रकोपको धेरै जोखिम हुनुको अर्को एउटा कारण, एउटा मानवीय कारण त भइहाल्यो, अर्को एउटा जलवायु परिवर्तनको कारणले पनि यसमा अलिकति बल पुगेको हो कि भन्ने पनि छ नि।
यसरी हेरौँ न, यसमा फेरि दुईवटा कुरा छ कि हामीले ध्यान दिनुपर्ने, यसमा कुनै शङ्का छैन। यो अहिले चाहिँ नि जलवायु परिवर्तनको चाहिँ प्रभाव चाहिँ पर्न थालिसक्यो संसारभरि है, जसले गर्दाखेरि चाहिँ नि अहिले मैले तपाईँसित बोल्दा मेरो घाँटी खसखस भयो, किनभने यहाँ मेरो कोठैमा धुवाँ आज यस्तो छ, हिजो र आज काठमाडौँमा बस्न सक्नुहुन्छ क्या होइन। त्यो तल पर्सा र चाहिँ मकवानपुरमा चाहिँ डढेलो लागेको रहेछ, उहाँ पन्जाबदेखिको आउने धुलो यो बेलाको र यो चाहिँ नि के भन्छ धुवाँ अहिले यति बढाएको छ कि यो अहिले मेरो घरबाट चाहिँ पहिले एयरपोर्टै सिधै देखिन्थ्यो, अहिले त त्यहाँ चाहिँ नि पाटन हाई स्कुल पनि नागेर पनि देखिँदैन।
हो, डढेलोको कारणले पछिल्लो समय वायु प्रदूषणमा एकदम धेरै वृद्धि भइरहेको छ।
पोल नै अहिले भयङ्कर भइरहेछ क्या होइन। त यो चाहिँ कस्तो भएको छ भने यो गएको चाहिँ नि हिउँदमा खासै पानी परेन होइन। त अहिले तपाईँले जुन जल पानीसित सम्बन्धित चाहिँ नि प्रकोप जुन भन्नुभयो नि होइन, हामीले नदीलाई मात्रै, नदी खोला नालालाई मात्रै चाहिँ यो बाढी पहिरो ल्याउने भनेर जुन हेर्ने हाम्रो चाहिँ एउटा मनस्थिति छ नि, त्यसलाई परिवर्तन किन गर्नुपर्छ भने तपाईँको जङ्गल होइन, तपाईँका चाहिँ नि चरणहरू, तपाईँका चाहिँ नि भयभरका चाहिँ जति यो घाँसपात देख्नुहुन्छ नि होइन, यो त कसरी हुर्किरहेछ भने हामी त्यसलाई हरियो पानी भन्छौँ क्या। यो माटोमा भएको चिस्यानबाट आएको हो क्या त्यो। तिनीहरू त माटोको चिस्यानबाट आउँछ नि, त्यहाँ कसैले सिँचाइ गरेर तपाईँको चाहिँ नि यो शिवपुरीको जङ्गल या चाहिँ चितवनको जङ्गल त सिँचाइ गरेर त रुख उम्रिया त छैनन् त्यहाँ। त्यो जुन परेको पानी हो त्यसले माटोमा जुन चिस्यान राख्छ त्यो चिस्यानले चाहिँ नि घाँसपात रुख बिरुवा फैलिने सप्रिने हो। त्यसमा आधारित भएर हाम्रा चाहिँ नि मृग खरायो सब हुने हो, त्यसमै आधारित हाम्रा बाघहरू हुन् होइन। त भनेपछि अहिले यो पानी चाहिँ राम्रो पानी नपरेको हुनाले यो हिउँदमा बढी सुक्खा भयो, बढी सुक्खा भएको हुनाले यो डढेलो चाहिँ नि यो प्रकोप होइन, यो पनि पानीजन्य प्रकोपै हो। किन वर्षा ठिक नभएर चाहिँ सुक्खा बढी भएर जुन अस्ट्रेलियामा क्यालिफोर्नियामा हामी देख्थ्यौँ, यो हाम्रै पनि भइरहेछ हेर्नुहोस्। यो पनि एउटा जलवायु परिवर्तनको एउटा चाहिँ नि राम्रो सङ्केत हो। तर हामीले हाम्रो पानी सदुपयोग फाउन्डेसन तर्फबाट भन्ने चाहिँ के हो भने अहिले नेपालभरि र हिमालयभरि हेर्नुहोस्, आसाममा, यो सिक्किममा, उत्तराखण्डमा, भारतमा पनि र नेपालमा पनि मूलहरू व्यापक सुकिरहेछन् होइन, व्यापक बस्ती नै सर्नु परेको छ। पानी छैन डाँडा टुप्पामा गाउँ छ, अब पानी छैन भने के हेर्ने है होइन, त सर्नु पर्यो। गाउँका गाउँ खाली अहिले भइरहेछन्। यो ठुलो एउटा हाम्रो क्यान्सर जस्तो चाहिँ नि अहिले फैलिरहेछ हेर्नुहोस् है, मूल सुक्ने। त मूल सुक्ने कारण चाहिँ नि यो जलवायु परिवर्तनले त झन् नराम्रो पार्दै जान्छ हेर्नुहोस्, कुरै कुरै छैन होइन। यो खडेरी बढ्यो भने ऊ बढ्यो भने, तर त्यसको मूल कारण चाहिँ आजसम्म चाहिँ नि जलवायु परिवर्तन भन्दा पनि हाम्रै कुविकास हो क्या। डोजर लगाएर चाहिँ नि यो मूलहरू चाहिँ नि फाँडिदिने, त्यसका चाहिँ कुलोहरू फाँडिदिने, पानी बग्ने बाटो बिगारिदिने होइन।
यो बिजुली, यो पिभिसी पाइप हाम्रो छ नि, यो कालो पाइपहरू चाहिँ हिम पाइप के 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 राखेर पानी बेस गरी पम्प गरिदिने होइन, मूलमा रसाउन सक्ने भन्दा बढी पानी पम्पिङ गरिदिने। एउटा मूलमा त्यसरी पम्पिङ तल फेदीमा गऱ्यो भने माथिको मूल जम्मै सुक्दै जान्छ होइन। त यो कुविकासले पनि चाहिँ नि अहिलेसम्म चाहिँ नि हाम्रो यस्ता प्रकोपहरू कुविकासले मुख्य ल्याएको हो। त्यसमा जलवायु परिवर्तनले झन् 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 आगामी वर्षहरूमा नराम्रो गर्दै जान्छन्। त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने हामीले नै गरेको कुविकासलाई पहिले सच्याउँ। जलवायु परिवर्तनको प्रभाव त छँदैछ आउनेवाला, हेर्नुहोस्। त हामीले गरेको कुविकासलाई सच्याएनौँ भने त झन् भयावह स्थिति हुन्छ। कमसेकम हाम्रो हातमा भएको हामीले गरेको कुविकासलाई सच्यायौँ भने जलवायु परिवर्तनको प्रकोप चाहिँ अलिकति न्यून होला कि भन्ने आश हो। हेर्नु,
अब जस्तो पछिल्लो समय हामीले यो जलवायु परिवर्तनको विषयमा कुराकानी गर्दै गर्दा यो पानीसँग सम्बन्धित नै रहेको विषय भएको कारणले पनि जलवायु परिवर्तन एउटा अहम भूमिका निर्वाह गर्ने तत्त्व पनि हो। अब यसलाई अझ धेरै जस्टिफाई गर्दाखेरि पछिल्लो समय नेपालका हिमतालहरू एकदम उच्च जोखिममा रहेको विभिन्न अध्ययनहरूले निष्कर्ष निकाल्ने गरेका छन्। यसलाई पनि आधार मान्न सकिन्छ नि है?
होइन, हेर्नुहोस् है, यो हिमताल भन्ने कुरो चाहिँ कस्तो हो भने हिमतालभन्दा चाहिँ खराब त अहिले अस्ति उत्तराखण्डमा भयो, हाम्रो कालीगण्डकीमा चाहिँ नि, बागलुङमा चाहिँ नि 37 सालमा भयो, त्रिशुलीमा भएको छ, ठाउँ ठाउँमा क्या यो जुन पहिरो गएर चाहिँ नि खोला थुनिने होइन, र त्यो खोलालाई चाहिँ नि भोलि चाहिँ त्यो पानी, अब त्यो त एउटा माटोको ढिस्को नै हो होइन, त खोला कत्रो ठुलो छ, कति पानी परिरहेको छ, केमा भर पर्ने हो। त्यो जब बगाएर लग्छ त्यसले तल त सखापै पार्छ। त्यो हिमताल विस्फोटन होइन क्या, त्यो यो पहिरोले बनाएको तालको विस्फोटन हो। त्यसलाई नेपालीमा, पश्चिम नेपालको भाषामा, पूर्वमा तामाङ भाषामा पनि छ, मैले बिर्सेँ अहिले है त्यो शब्द, यो विस्यारी भन्छ। त हिमतालभन्दा खतरनाक त हाम्रो लागि त जहाँ धेरैमा हिमताल हुने ठाउँमा मान्छेको बस्ती एकदम कम छ हेर्नुहोस्, र एउटा हिमताल फुट्यो भने करिब 15-20 किलोमिटर तल गएपछि त्यसको चाहिँ मत्थरै भएर गइसक्छ क्या। माथि त भयावह प्रलय हुन्छ हेर्नुहोस् जहाँ हिमताल फुटेको ठाउँमा होइन, तर त्यो चाहिँ नि तल जाँदाखेरि चाहिँ 15-20 किलोमिटरसम्ममा समथर भइसकेको हुन्छ, त्यसले माटो लेदो त प्रशस्तै बगाउँछ तलसम्म है। तर यो जुन विस्यारीको कुरो मैले गरेँ नि होइन, त्यसले त बस्तीका बस्ती, सहरका सहर, रिडी बजार बगाइदिएछ हेर्नुहोस् होइन 37 सालमा होइन। त त्यस्ता प्रकोपहरू पनि चाहिँ धेरै छन्। यी जम्मै चाहिँ यो पानीजन्य प्रकोपै हो। हिमताल यो अध्ययन गर्न जरुरी छ। हिमताल भनेको एउटा चाहिँ ब्यारोमिटर जस्तो हो क्या, थर्मोमिटर हो क्या, जलवायु परिवर्तनको चाहिँ नि एउटा विश्वव्यापी थर्मोमिटर हो, त्यो हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। तर जहाँसम्म समाजलाई प्रभाव छ, हिमतालको भन्दा खतरनाक अस्ति उत्तराखण्डको जुन भयो नि है, त्यो हिमताल विस्फोटन होइन, त्यो त पहाडको एउटा चोक्टा नै खसेको हो होइन। त्यो चाहिँ टाइम टाइममा खसिरहन्छ हिमालयमा होइन, ठुलो माथि पहाडमा पनि खस्छ, तल चाहिँ मध्य पहाडमा पनि त्यतिकै खस्छ। अब त्यो कालीगण्डकीमा चाहिँ खसेको चाहिँ नि त्यो विस्यारी पहिरो हो होइन, त्यो बलेवा एयरपोर्टको पारिपट्टि पर्छ क्या होइन। अब त्यहाँ त हिउँ पनि छैन, त्यो हिउँ पनि पर्दैन होइन, त्यस्तो ठाउँ पनि हुन्छ। यस्तो चाहिँ व्यापक हुन्छ क्या। त्यसैले हामीले चाहिँ नि एकचोटि चाहिँ पुनः अध्ययन गर्नुपर्ने के भने, ल ठिक छ, थुप्रो पैसा विदेशीहरूले चाहिँ हिमताल अध्ययन गर्न चाहिँ खर्च गर्छन्, तर हामीलाई असर गर्ने त यो चाहिँ नि विस्यारीहरू, त्यसको बारे चाहिँ नि खासै र हाम्रो मूल सुक्दाखेरिको हुने चाहिँ प्रकोपहरू, त्यस्ता बारे हाम्रा सरकारी यन्त्रहरू चाहे त्यो राष्ट्रिय स्तरमा होस्, चाहे चाहिँ हाम्रो स्थानीय स्तरमा गाउँपालिका नगरपालिकाहरूमा होस्, यो राम्रोसँग अध्ययन गरेका छैनन्। हाम्रो चाहिँ एउटा ठुलो एउटा माग के छ भने हाम्रा स्थानीय सरकारहरूले यस्ता कुरालाई चाहिँ बढी ध्यान दिनु पर्यो, यो प्रकोप न्यूनीकरण गर्नका, प्रकोपको प्रभाव न्यूनीकरण गर्न।
अब जस्तो हामी अब यो कारणको पनि केही अलिकति छलफल त गऱ्यौँ, हुन त यो विषय यति लामो र लम्ब्याउन सकिन्छ, यति गहन विषय हो कि यसमा धेरै समयसम्म बहस गर्न सकिन्छ। हामी अन्य अन्य श्रृङ्खलामा पनि यो विषयमा बहस गरौँला, यसका कारणहरूको बारेमा पनि फरक फरक पाटोमा बहस गरौँला। अब हामी न्यूनीकरणतर्फ पनि लागौँ। सबैभन्दा ठुलो न्यूनीकरणको अस्त्र भनेको जनताको सहभागितालाई अभिवृद्धि गर्नुपर्ने हो है। स्थानीय जनताको यो सहभागितालाई प्रकोप नियन्त्रणको क्षेत्रमा कसरी अभिवृद्धि गर्ने होला?
यो 50 सालमा जुन त्यो ठुलो बाढी आयो नि, त्यसलाई हामीले चाहिँ नि क्लाउड बर्स्ट भन्छौँ क्या। यो आकाशै बादलै फुटेको क्या, हाँडीघोप्ते पानी के भन्छन् नेपालीमा होइन, अङ्ग्रेजीमा क्लाउड बर्स्ट भन्छन् होइन। एक दिनमा त्यो कुलेखानीमा नापिएको थियो, 450 मिलिमिटर पानी पर्यो। त्यो एक्चुअली 24 घन्टामा होइन कि त्यो 9 घन्टामा 3टा चाहिँ नि पिकमा परेको हो त्यो पानी है। त्यसले पुलहरू पृथ्वी राजमार्ग र त्रिभुवन राजमार्गका पुलहरू बगाए, कुलीखानीको पेनस्टकै बगाइदियो, ठुलो थियो, 2000 मान्छे बढी मरे है। त त्यस्तो चाहिँ नि प्रकोपहरू होइन हामीहरू कहाँ चाहिँ हुन्छ है। अब यसमा हामीले त्यो बेला अध्ययन गर्दाखेरि त्यो गजुरीमा माथि चाहिँ नि हामी त्यो तपाईँको त्यो राक्सीराङदेखि तलसम्म कता कता हिँडेर हामी गएको थियौँ कि त्यसको बुझ्नलाई के भएको थियो, कसो भएको थियो। हाम्रो अध्ययनले के देखायो भनेदेखि त्यो बेला त्यस्तो प्रकोप आएको बेलामा नेपालको आर्मी, नेपालको पुलिस, यी चाहिँ जुन सङ्गठित चाहिँ नि तागतहरू छन् नि हाम्रा, तिनको चाहिँ मोबिलाइजेसन एकदम जरुरी छ। के हुँदो रहेछ भने प्रकोप भएको 1 घन्टापछि सबैभन्दा चाहिँ नि जरुरी संस्था कुन हुँदो रहेछ भने स्थानीय स्तरमा यो नागरिक सङ्गठनहरू, पारिवारिक होस् होइन, धार्मिक होस् होइन, त्यहाँको चाहिँ नि हाम्रा कुलका चाहिँ नि प्रतिनिधि हुन्छन् नि, गाउँ गाउँमा चाहिँ नि हरेक कुलको आफ्नो आफ्नो हुन्छ होइन, छरछिमेक होइन, यस्ता कुराहरूलाई बलियो पार्यो भनेदेखि, किन त्यसले त प्रकोप भएको त्यो दोस्रो घन्टादेखि नै काम गर्न थाल्नुपर्छ। आफ्नो नजिकका मान्छे मर्या हुन्छन्, रुखमा अड्क्या हुन्छन्, कोही लासहरू, त्यो सब झिक्ने गर्ने काम त्यसले गर्छ। गजुरीमा हामीले के देख्यौँ भने त्यो प्रकोप भएको बेलामा भोलिपल्टदेखि चाहिँ नि स्थानीय समुदायले गर्नु पर्यो क्या त्यहाँ काम है, र स्थानीय प्रतिनिधिहरूले चाहिँ नि त्यहाँ मोबिलाइज गर्नुपर्ने स्थिति आएको थियो कि। नेपाल आर्मी सबभन्दा पहिलो त्यहाँ पुग्यो, त्यो पनि दोस्रो हो कि तेस्रो दिनमा है। धादिङको सिडिओ कार्यालयको अफिसबाट मान्छे त्यहाँ 40 दिनपछि पुग्यो क्या होइन। यो त्यो बेलाको अध्ययन क्या होइन। त्यसैले तपाईँले हामीले यो चाहिँ नि यो सङ्गठनात्मक सुदृढीकरण प्रकोपसित चाहिँ नि जुझ्ने कसरी गर्ने भन्दाखेरि त प्राथमिकतामा चाहिँ नि यो सबभन्दा तल्लो स्तरमा पारिवारिक छरछिमेक टोल गुठी परमा छन् नि हाम्रा, तिनीहरूलाई कसरी बलियो पार्ने भन्ने चाहिँ नि यो पहिलो हामीले ध्यान दिनुपर्ने। अब सरकारी निकाय यन्त्रहरू त्यो बन्दै गर्छ राष्ट्रिय स्तरमा, अब अनेक छन्, आर्मी छ, पुलिस छ। अस्ति भूकम्पमा चाहिँ नि कति 17-18 राष्ट्रबाट चाहिँ नि आर्मीहरू आएर मद्दत गरे, त्यो राम्रै काम हो। तर मेरै टोलमा यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ सब मिलेर घर घरबाट खड्कौलो लगेर सिरक लगेर मान्छेहरूलाई चाहिँ त्यो पाटन स्कुलको प्राङ्गण चोकमा होइन पालसाल टाँगेर गरेको त त्यो त यहाँका चाहिँ समुदायले गरे हुन् नि होइन। त्यो कुनै चाहिँ सरकार पनि थिएन त्यो बेला, कोही पनि थिएन।
समुदायमा आधारित सूचना प्रणालीलाई पनि अलिकति व्यवस्थित गर्यो भने यसबाट हुने मानवीय क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।
अब यसको लागि के गर्नुपर्छ भने हामीले त्यसलाई चाहिँ डाटा डेमोक्रेटाइजेसन भन्छौँ अङ्ग्रेजीमा। भन्नुको मतलब के हो भने विज्ञानलाई नागरिकीकरण गर्नु पर्यो क्या। विज्ञान भनेको कुरो पानीको विज्ञान होइन, अब कति पानी पर्यो, कति मिलिमिटर पानी पर्यो होइन, कति यो टेम्परेचर कति माथि गयो, कति बाष्पीकरण भयो भन्ने कुरा यो खालि चाहिँ जलवायु विभागतिर विश्वविद्यालयतिर मात्रै बसेर पुग्दैन क्या। यो चाहिँ गाउँ गाउँमा पुर्याउन सक्नु पऱ्यो, गाउँ गाउँको स्कुलमा पनि राख्नु पऱ्यो। त्यसैले हाम्रो अभियान चाहिँ नि त्यो हरेक स्कुलमा पनि कमसेकम चाहिँ पानी परेको नाप्ने यन्त्र राख्न सकिन्छ नि। त्यहाँको चाहिँ नि विज्ञानकै चाहिँ नि कोर्सको चाहिँ नि एउटा भाग बनाएर क्या। अनि नानीहरू बालबच्चाहरू स्कुल आउँदाखेरि ए हिजो ठुलो हुरी आएको थियो, पानी परेको थियो, ए हाम्रो त 25 मिलिमिटर पानी परेछ भन्न सक्ने नानीहरू भोलि हुर्के भने, या हिजो असाध्यै खपि नसक्नु गर्मी थियो, ए 40 डिग्री पुगेछ भन्न सक्ने नानीहरू भयो भने त विज्ञान हामीले तल पुर्याउन सक्यो भने चाहिँ नि यसरी चाहिँ जल पानी सम्बन्धित प्रकोपहरूलाई भोलि वैज्ञानिक हिसाबले न्यूनीकरण गर्न यस्ता समुदायहरूलाई चाहिँ सजिलो हुन्छ। नत्र हाम्रो अहिले के देखिरहेको छौँ, मूल सुक्यो भनेर गएर गाउँमा कुरा गर्नको, अनि तपाईँको मूल कत्रो थियो भन्दाखेरि अब यति लिटर पानी यस्तो समयमा आउँछ भन्न सक्दैन कसैले, किन कसैले त्यो वैज्ञानिक हिसाबले नापेकै छैन क्या। त्यो औँलाले यति मोटो थियो भनेर हातले देखाउँछन् नि होइन, ए यति मोटो थियो भने दुईवटा औँला या दुईवटा हातले चाहिँ नि यसो देखाउने चलन छ नि हाम्रो त, यत्रो पानी आउँछ मूलमा भनेर भन्ने छ नि होइन। ए बाबा यति लिटर पानी आउँछ प्रति मिनट भनेर भन्न सक्यो भने न भोलि चाहिँ खडेरी भएको बेलामा यति घर दूरी छन्, यति घर दूरीले यति यति चाहिँ नि गाग्रा पानी लगाउन पाउने भनेर हिसाब निकाल्न मिल्थ्यो नि होइन। तपाईँले औँलाले देखाएर यति मोटो चाहिँ नि थियो, यति तुरतुरे अब चाहिँ नि कान्छी औँला जत्रो आउन थाल्यो भनेर त पुग्दैन नि त्यहाँ चाहिँ।
भनेपछि सूचना प्रणाली चाहिँ एउटा जनस्तरमा लागू गर्नुपर्छ, जानकारीमूलक रूपमा चाहिँ चेतनाको अभिवृद्धि गर्नुपर्छ भन्ने कुरा छ। ठिक छ, हामी कार्यक्रमको अलिकति अन्त्य अन्त्यतिर पनि छौँ। मेरो अन्तिम प्रश्न चाहिँ अब यो जोखिम व्यवस्थापन गर्नको लागि छोटकरीमा जनमानसले के गर्न सकिन्छ र सरकारी निकायहरूले पनि के गर्नु पर्ला, यो छोटकरीमा बताइदिनुहोस् न।
अब सबभन्दा पहिले त तपाईँको एफएम मार्फत चाहिँ नि यो सूचना प्रवाह गर्न जरुरी छ कि चाहिँ नि जोखिम भनेको हेर्नुहोस्, त्यो त्यसै एकचोटि आएर नआउने होइन, यो बारम्बार आइरहन्छ। खडेरी भन्ने हरेक वर्ष, हरेक 3 वर्ष, हरेक 5 वर्ष आइरहन्छ। बाढी भन्ने पनि हरेक 2, 4, 5, 10 वर्षमा ठुलो बाढीहरू आउँछन् होइन। भूकम्प पनि त्यस्तै हो कि। त्यसैले हामीले के भन्छौँ भनेदेखि हामी पानी सदुपयोग फाउन्डेसनमा जुन चाहिँ हामी दक्षिण एसियाभरि उ गरेका थियौँ, त्यसमा हामीले दुई तिनवटा कुरा भनेका छौँ। पहिलो कुरो त यो चाहिँ यो दुर्योग, यो यस्तो चाहिँ नि प्रकोपबाट आउने दुर्योग होइन, यो चाहिँ विकाससित सम्बन्धित छ। हामीले कुविकास गऱ्यौँ कि सुविकास गऱ्यौँ भनेर नागरिक स्तरमा राम्रो चाहिँ नि छलफल हुनुपर्छ। विकास भन्दैमा सबै राम्रो चाहिँ हुँदैन हेर्नुहोस् है। त्यसपछि सबभन्दा ठुलो चाहिँ नि हरेक विपदपछि होइन, त्यही स्थानीय स्तरमा हामीले त्यसबाट के सिक्यौँ पाठ, र भोलि हामीले घर बनाउँदा चाहिँ नि कति माथि बनाउनु पर्यो खोलाबाट होइन, या चाहिँ भोलि हामीले चाहिँ नि घर बनाउँदाखेरि चाहिँ भिरपाखामा चाहिँ नि कस्तो भिरपाखामा चाहिँ नि घर बनाउनु भएन ताकि चाहिँ नि पहिरोले लगोस् होइन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यो विपदको बिचमा हुने काम। किनभने के हुन्छ भने एउटा विपद आयो, ऐया आथु गरे, यो गरे, ऊ गरे, सरकार आयो, आर्मी आयो, के के आयो, रेडियोले पनि फुक्यो, त्यसपछि चाहिँ 2-4 महिनापछि कसैलाई त्यसको ध्यान पनि छैन क्या। अनि अर्को विपद आएपछि फेरि त्यस्तै ऐया र आथु होइन। त्यसैले त्यो विपदको बिचमा हुने काममा चाहिँ नि बढी ध्यान दिनु पर्यो भन्ने हाम्रो चाहिँ एउटा अभियानै हो।
कार्यक्रम विपद सरोकारको आजको श्रृङ्खलाको समय सकिएको छ। कार्यक्रम विपद सरोकार नेपाल पानी सदुपयोग फाउन्डेसनको सहयोगमा कालिका एफएमले उत्पादन गरेको हो। कार्यक्रममा हामीले जल उत्पन्न प्रकोपको कारण र यसको न्यूनीकरण गर्नुपर्ने काम लगायतका विषयमा छलफल गर्ने गर्छौँ। कार्यक्रमको आजको समय यति नै। म शिव शर्मा बिदा हुन्छु। नमस्कार।